नेपालमा भएका जनस्वास्थ्यका कार्यक्रमहरूमध्ये साउथ इस्ट एसिया होइन, विश्वले नै प्रशंसा गर्ने कार्यक्रम चाहिँ बालबालिकाको लागि खोप कार्यक्रम हो, जहाँ चाहिँ 95% भन्दा बढी बालबालिकाले चाहिँ खोपको कभरेजमा छन् र त्यही माथि हाम्रो जस्तो मुलुकले पनि लगभग 8 पटक स्वास्थ्य संस्था चाहिँ पुग्ने गरी र त्यही अनुसार 13-14 भन्दा बढी रोगलाई चाहिँ जुन सङ्क्रामक रोग हुन्, जुन भ्याक्सिन लाएर रोक्न सकिन्छ, ती रोगहरूको चाहिँ खोप चाहिँ निःशुल्क रूपमा चाहिँ देशभरिका बालबालिकाहरूलाई चाहिँ दिने गरेको छ। स्थानीय तहमा गाउँहरूमा भएका महिला स्वास्थ्य स्वयंसेविका, त्यसपछि स्वास्थ्यकर्मी, जनप्रतिनिधिहरू सबैको चाहिँ बनाले चाहिँ संलग्नतामा बीचबीचमा कोही चाहिँ बनाले छुटेका छन् कि, कुनै घरमा चाहिँ बालबालिकाहरूले खोप पूर्ण मात्राका लिएका छैनन् कि भनेर पनि यो वैशाख महिनालाई हामीले प्रत्येक वर्ष खोज र खोप महिना वा चाहिँ भन्नाले खोप महिना भनेर सञ्चालन गर्छौँ। त्यही क्रममा वैशाखमा प्रायः जसो तपाईँको घरमा पनि र जसले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूको घरमा पनि महिला स्वास्थ्य स्वयंसेविका वा चाहिँ अन्य व्यक्ति चाहिँ पुगेर तपाईँको घरमा बालबालिका छन् कि छैनन्, बालबालिकाले चाहिँ सम्पूर्ण खोपको मात्रा लगाएका छन् कि छैनन्, खै खोप कार्ड देखाउनुहोस् त भनेर मागेर हेरिरहेको पनि यहाँहरूलाई चाहिँ थाहा छ। त्यसै क्रममा अहिले हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ देशभरिका 95% भन्दा बढी बालबालिकाले खोप लगाइसकेका छन्। तर कहीँ बसाइसराईको कारणले वा खोप लगाउने समयमा बुवा आमाको व्यस्तताको कारणले वा बाजे बराजुको चाहिँ कुनै चाडबाड पर्व परेको कारणले गर्दा छुटेकाहरू पनि हुन सक्छन् भन्ने सोचेर हामीले यो वैशाख महिनालाई खोप महिनाको रूपमा चलाएका हौँ। होइन भने मानिस जन्मेदेखि 15 महिनासम्म नजिकको स्वास्थ्य केन्द्रमा नियमित रूपमा चाहिँ निःशुल्क रूपमा चाहिँ खोप कार्यक्रम चलिरहेको छ र उहाँहरूले चाहिँ लिइरहनु भएको छ र नेपाल सरकारको तर्फबाट स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थाहरूले खोप केन्द्रहरू मार्फत चाहिँ खोप पनि लगाइरहेका छन्। त्यसै क्रममा पछिल्लो समयमा हामीले अझ थप जुन पाठेघरको मुखको क्यान्सरले गर्दा थुप्रै किशोर किशोरीहरू र महिलाहरू पीडित भए र त्यही अनुसार मृत्यु पनि बढी हुन थाल्यो भनेपछि जनस्वास्थ्य समस्याको रूपलाई चाहिँ त्यसलाई हेरेर कक्षा 6 मा पढ्ने वा 10 वर्षको उमेरको किशोर किशोरीहरूलाई नियमित खोप कार्यक्रममा नै राखेर चाहिँ यो आर्थिक वर्षदेखि सुरु पनि गरिसकेका छन्। खोप केन्द्रहरू, खोपका चाहिँ बनाले चाहिँ स्वास्थ्य संस्थाहरू के दुर्गम के सुगम सबै त्यही अनुसार चाहिँ रणनीतिक स्थानहरूमा स्थापना भएका छन् र ती रणनीतिक स्थानहरूमा पुग्नको लागि चाहिँ हरेक गाउँमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, त्यही अनुसार जनप्रतिनिधिहरू पनि हुनुहुन्छ र हाम्रा समाजका चाहिँ सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ। उहाँहरूले सम्झाउने र स्वास्थ्य संस्थासम्म पुर्याउने काम चाहिँ गर्नुहुन्छ र त्यसको साथसाथै महिला स्वास्थ्य स्वयंसेविकालाई तपाईँले के डोल्पा हुम्लाको कुरा गर्नुहोस्, के चाहिँ रौतहटको कुरा गर्नुहोस्, हरेक महिला स्वास्थ्य स्वयंसेविकालाई कुन घरमा गर्भवती छ, कुन घरमा कति वर्षको बच्चा छ भन्ने रेकर्ड उहाँहरूसँग हुन्छ, सम्झना उहाँहरूसँग हुन्छ। त्यही भएर खोप कार्यक्रममा छुट्ने सम्भावना ज्यादै कम हुन्छ र कुनै कारणवश सम्बन्धित बालबालिका आफ्नो बुवा आमासँग वा अन्यसँग बसाइसराई गरेर वा विशेष कामले खोप लाउने समयमा चाहिँ बाहिर गएको भए पनि जुन ठाउँमा ऊ चाहिँ पुगेको छ त्यहाँको स्वास्थ्य संस्थालाई वा स्वास्थ्यकर्मीलाई जानकारी गराएर उनीहरूलाई खोपको दायरामा ल्याउने कोसिस जारी छ। तर आम नागरिकले पनि म विशेष कामले बाहिर जाँदैछु, म बाहिर गएपछि कहाँ बस्छु कहाँ जान्छु भन्ने किन चाहियो चासो भन्ने किसिमले सहयोग नगरेका कारणले गर्दा केही चाहिँ बालबालिकाहरू छुटिरहेको हुनाले हामीले विशेष अभियान नै चलाउन परेको कारण त्यो हो। त्यही भएर अहिले तपाईँले मन्त्रालयका विभिन्न सामाजिक सञ्जाल मार्फत, विभिन्न चाहिँ भने एफएम रेडियो, रेडियो नेपाल मार्फत, टेलिभिजन मार्फत पनि कसैकोले चाहिँ भन्नाले खोप छुटेको भए वैशाख महिनाभरि चाहिँ खोप लाउन सक्नुहुन्छ भनेर पनि सूचना चाहिँ जारी भइसकेको छ, भइरहेकै छ। र त्यही अनुसार चाहिँ म यहाँहरू मार्फत पनि खोपले विभिन्न जो प्राणघातक रोग छन्, चाहे त्यो भन्नाले चाहिँ क्षयरोगको कुरा गरौँ, चाहे चाहिँ डिप्थेरियाको कुरा गरौँ, चाहे टिटनसको कुरा गरौँ, चाहे हेपाटाइटिस बीको कुरा गरौँ, चाहे टाइफाइडको कुरा गरौँ, चाहे रोटा भाइरसको कुरा गरौँ, ती सबै चिजहरूलाई रोकथाम गर्ने भावनाले।
बालबालिकालाई खोप लगाइदिनु भयो भने भविष्यमा त्यही रोग लागेर जटिलता हुने र मृत्यु हुने सम्भावनालाई रोक्छ। त्यसकारण नेपाल सरकारले भोलिको नेपाली स्वस्थ होस्, देशको लागि चाहिँ श्रम दिन खालको, बुद्धि दिने खालको, समय दिने खालको जनशक्ति उत्पादन होस् भनेर नै निःशुल्क चाहिँ खोपको व्यवस्था गरेको हो। त्यसलाई त्यही रूपमा बुझेर सरकारको कार्यक्रमलाई होस्टेमा हैसियत गर्न पनि म सम्पूर्ण नागरिकलाई, सामाजिक अभियन्ताहरूलाई र यहाँहरू जस्ता मिडियाहरूलाई पनि हार्दिक अनुरोध गर्छु। खोप महिना भनेपछि यो मात्रै खोप भन्ने हुँदैन, किनभने उहाँहरूको रेगुलर टाइममा लाउने, किनभने जस्तै बिसिजीको खोप बच्चा चाहिँ कुन महिना जन्मिन्छ अर्थात् चाहिँ भन्नाले कुन हप्तामा जन्मिन्छ भन्ने फिक्स हुन्छ र जहिले जन्मिन्छ उहिले खोप लाउने हो, जहिले जन्मिन्छ उहिले खोप लाउने हो। त्यस्तै बच्चा चाहिँ भन्नाले 6 हप्ता पुगेपछि यो यो खोप भने हुन्छ। बच्चा 6 हप्ता त कुनै चाहिँ भन्नाले आज जन्मेको ठ्याक्कै 6 हप्तामा पुग्ला, भोलि जन्मेको 6 हप्ता एक दिनपछि पुग्छ। त्यस कारणले खोप केन्द्रहरू चाहिँ सबै दिन चाहिँ खुल्ला हुन्छन्। आफ्नो समयअनुसार आफ्नो बच्चाको उमेर अनुसार चाहिँ खोप लगाउने हो। त्यही भएर वैशाख महिनालाई हामीले वर्ष दिनभरि जुन जुन खोप लाउनु भयो नि, वर्ष दिनभरि र अझ गएका वर्षमा पनि त्यो लाउँदाखेरि कुनै कारणवश कुनै खोप एक मात्रा मात्रै लाउनु पर्ने पनि छुटेका हुन सक्छन्, कुनै 3 मात्रा लाउनु पर्ने खोप चाहिँ 2 मात्रा लाएर एक मात्रा छुट्या पनि हुनसक्छ, कुनै चाहिँ भन्नाले बुस्टर डोज छुट्या पनि हुनसक्छ। ती सबै चाहिँ भन्नाले छुटेका चाहिँ देखिए भने तीलाई खोप लाउने गरी चाहिँ वैशाख महिनालाई हामीले एलोकेट गरेका हौँ। त्यही भएर वैशाख महिनाभरि सबै किसिमका खोप, सबै चाहिँ जुन लक्षित वर्गहरू छन्, छुटेका बालबालिका छन्, उनीहरूको छुटेको रहेछ भने त्यो खोप पाउँछ।
हजुर, अब वैशाख महिनालाई चाहिँ किन रोज्नुभयो, यसको उद्देश्य?
होइन, वैशाख भनेको अब यहाँहरूलाई नयाँ वर्ष पनि हो। नयाँ वर्षको कारणले गर्दा विगतमा गरेका भुलहरू नदोहोऱ्याउने गरी चाहिँ मैले आफ्नो बालबालिकालाई सुरक्षित राख्छु भन्ने कमिटमेन्ट गर्ने पनि हो। मैले आफ्नो बालबालिकालाई सुखद भविष्य दिन्छु भनेर कमिटमेन्ट गर्ने चाहिँ नयाँ वर्ष पनि भावनाले र नयाँ महिना भावनाले वैशाखलाई हामीले त्यसरी तोकेका छौँ। र साथसाथै वैशाखमा प्रायःजसो मानिसहरू जुनसुकै ठाउँको पनि बसाइसराई हुँदैन, किनभने पहाडमा पनि पहाडमै बस्छन्, किनभने धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन। तराईका मानिसहरू गर्मी भए पनि तराईमै बस्छन्, पहाडतिर जाँदैन। त्यस कारणले गर्दा त्यसलाई पनि हामीले चाहिँ ध्यान दिएका छौँ। र अर्को कुरा, प्रायःजसो मानिसहरू चैत महिनासम्मलाई एउटा वर्ष मान्ने र वैशाख भएपछि अर्को वर्ष मान्ने भावनाले वैशाखलाई हामीले त्यसरी पनि हेरेका छौँ। तर 12वटा महिनामध्ये कुनै एउटा महिना चाहिँ हामीले तोक्नु नै थियो। त्यो तोक्दाखेरि चाहिँ यावत चिजहरूलाई चाहिँ मध्यनजर राखेर वैशाख महिनालाई हामीले तोकेका हौँ। नयाँ खोप विश्वमा आयो भन्दैमा नेपालमा चाहिँ सबै बालबालिकालाई लगाइन्छ भन्ने पनि छैन। यहाँले त्यसरी पनि बुझिदिनुहोस्, किनभने हामी कहाँ चाहिँ खोप सल्लाहकार समिति छ, त्यसपछि त्यसको चाहिँ भन्नाले प्राविधिक समिति छ। उहाँहरूले विश्वमा भएका खोजहरू त्यसबाट फाइदा र बेफाइदा दुवैलाई कम्पेयर गर्नुहुन्छ। त्यसपछि नेपालमा चाहिँ पर्ने चाहिँ नेपालमा देखिने खालको चाहिँ त्यो रोग हो कि होइन त्यो पनि एनालाइसिस गर्नुहुन्छ। त्यसपछि मात्रै उहाँहरूले सिफारिस गरेपछि त्यो नेपाल सरकारलाई सिफारिस गर्नुहुन्छ। नेपाल सरकारलाई सिफारिस गरिसकेपछि नेपाल सरकारले पनि आफ्नो बजेट हेर्नु पर्यो, घाँटी हेर्नु पर्यो, सबै हेर्नु पर्यो। त्यही अनुसार चाहिँ ती चाहिँ निःशुल्कमा चाहिँ राख्ने कि नराख्ने त भन्ने कुराको निर्णय गर्छ। त्यही अनुसार मैले भने अहिले चाहिँ 13-14 भन्दा बढी किसिमका रोगहरूलाई रोकथाम गर्ने गरी 8 पटक चाहिँ स्वास्थ्य संस्थामा चाहिँ गएर चाहिँ निःशुल्क खोप लाउने व्यवस्था नेपाल सरकारले गरेको छ। र कहिलेकाहीँ हरेक वर्ष फेरि वैशाख महिनालाई चाहिँ विशेष खोप महिना भनेर पनि चलाउँछ। र कहिलेकाहीँ कुनै खोप लगाउने चाहिँ भन्नाले चाहिँ बालबालिकाको सङ्ख्या घट्यो वा कुनै चाहिँ विपद पर्यो, आपद पर्यो, दुर्घटना भयो भने त्यस्तो ठाउँमा चाहिँ बढ्न सक्ने सङ्क्रामक रोगलाई नियन्त्रण गर्नलाई पनि विशेष अभियान भनेर पनि खोप चलाउँछ, ताकि बालबालिकालाई हर समय जसरी हुन्छ सुरक्षित राख्न सकौँ। भोलि यी खोप लगाएर रोक्न सकिने रोगहरूबाट हुन सक्ने जटिलताहरू, त्यसपछि डिसेबिलिटी भन्ने गर्छौँ, मोर्बिडिटी भन्छौँ, मोर्टालिटी भन्छौँ, ती चिजलाई रोक्नको लागि चाहिँ सरकारले चाहिँ निर्णयहरू गर्ने गर्छ। र त्यही निर्णय अनुसार नै हामीले विगत लामो समयदेखि चाहिँ निःशुल्क रूपमा बालबालिकालाई खोप लगाइरहेका छौँ। र त्यही अनुसार चाहिँ नेपालमा ती खोपबाट हुन सक्ने रोगबाट हुने मृत्यु र जटिलता चाहिँ धेरै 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 न्यूनीकरण भएको छ। तपाईँले पनि आफै सुन्नुहुन्छ होला, त्यस बेला बाल मृत्युदर कति थियो, अहिले मृत्युदर घटेर आयो। त्यसको चाहिँ प्रमुख कारण नै खोप थियो। खोप भण्डारण गर्नको लागि चाहिँ हामी कहाँ चाहिँ विश्व स्वास्थ्य सङ्गठन र अन्यले बनाएका मापदण्ड छन्, त्यही मापदण्डमै रहेर काम गर्ने हो, त्योभन्दा बाहिर जान पाइँदैन। किनभने नेपाल हो भन्दैमा कम टेम्परेचरमा भ्याक्सिन राख्छु भन्न पाइन्न, चाहे हिमालमा जानुहोस् चाहे पहाडमा जानुहोस्, मापदण्ड सेम हो। त्यस कारणले गर्दा त्यही मापदण्ड पुरा गर्ने गरी हाम्रो व्यवस्थापन महाशाखा, त्यसपछि हरेक प्रदेशमा भएका चाहिँ प्रदेश आपूर्ति केन्द्र, त्यसपछि खोप, त्यसपछि जिल्लामा रहेका जिल्ला स्वास्थ्य कार्यालय र स्थानीय तहमा रहेका र अझ विशेष गरी खोप लगाउने बेलामा आइस बक्स भन्ने यहाँले सुन्नुभएको छ होला, हो उहाँहरूलाई चाहिँ त्यो आइस बक्स दिएर त्यसमा खोप राखेर मात्रै खोप लगाउन चाहिँ पठाइन्छ। त्यसकारण भण्डारणको कुरामा, ताक्रोको कुरामा यहाँहरूले चिन्ता नगर्नुहोस्, किनभने ती बालबालिका भनेको हाम्रै छोराछोरी पनि छन् खोप लाउने, त्यस कारणले हामी त्यत्तिकै संवेदनशील छौँ। आम नेपाली नागरिक सचेत भइदिनुहोस्। नेपाल सरकारले यत्रो पैसा चाहिँ भन्नाले निःशुल्क खोप दिनलाई चाहिँ खर्च गरिरहेछ भनेपछि त्यसमा चाहिँ सहभागी भइदिनुहोस्। 100% बालबालिकाले खोप लगाएको चाहिँ सुन्न पाइयोस्। हरेक गाउँमा हरेक पालिकामा जाँदाखेरि सबै बालबालिकाले खोप लगाएका छन् भनेर यस्तै चाहिँ खोप कार्ड हेर्दाखेरि ए सबै मात्रा पुगेको रहेछ भनेर देख्न पाइयोस्, त्यो नै हाम्रो चाहिँ कामना हो। र जसका लागि चाहिँ यहाँहरूको सञ्चारकर्मीहरूले, त्यसपछि सामाजिक अभियन्ताहरूले, महिला स्वास्थ्य स्वयंसेविकाहरूले सबैले काम गर्नुभएको छ। त्यसलाई अझ होस्टेमा ऐसे गरेर थप काम गरिदिनुहोस् र भोलिको दिनमा चाहिँ सबै बालबालिकाले खोप पाए। त्यस कारणले गर्दा भोलिको दिनमा क्षयरोग पनि देखिँदैन, डिप्थेरिया पनि देखिँदैन, हेपाटाइटिस बी भाइरसको कारणले हुने गर्दा चाहिँ पाठेघरको मुखको क्यान्सर पनि नेपालमा भेटिन छोड्यो भन्ने समाचार चाहिँ आउन सकोस् भन्ने गरी हामीले चाहिँ काम गर्ने योजना बनाएका छौँ।